को को बस्नुहुन्छ त्यहाँ चाहिँ?
मम्मी, म अनि त्यो मान्छे अनि अर्को दुईवटा साथी बस्थ्यौँ। मम्मी हप्तामा एकचोटि आउनुहुन्थ्यो। अनि मम्मी आएको दिन चाहिँ फेरि म बेड छोडिदिएर बाहिर माछा मार्न जान्थेँ।
माछा मार्नलाई।
हजुर, रातभरि त्यहीँ बस्थेँ अनि मम्मी बिहान गएपछि बल्ल आउँथेँ। बाइकमा काम गर्दा गर्दै अब एक्सिडेन्ट भएर मरोस् भन्ने त्यस्तो गरेपछि अब बस्नु पनि मन नलाग्ने आफ्नो आमासित। त्यही हो।
त्यहाँबाट निस्किसके पश्चात मम्मीसँग कन्ट्याक्ट भएन?
नै भएन, त्यसपछि कहिले पनि बोलेन। एकचोटि दसैँको दिन मैले फोन गरेको थिएँ, मम्मी टिका लाउन आउनु मिल्छ भनेर, आउनु मिल्दैन भनेर भन्थेँ।
ओके। होइन, अझै यस्तो भन्नाले मम्मीले पनि यस्तो पनि हो भने त मम्मी अब सानै उमेरमा अब भनौँ न त्यतिखेर 8 वर्षको बेला मम्मीको पनि एउटा लामो जिन्दगी छ। सो मम्मीले पनि केही अगाडिको जिन्दगीबारेमा पनि त अब केही सोच्नु भएको थियो कि बा?
अब सोचेर अब बिहा गर्न पर्ने हो के अरे मम्मीले, अब होइन त्यस्तै सोचेको भए तर उसको चाहिँ घर बुढी छ, छोरा छ, छोराछोरी छ।
त्यो केटाको
हजुर। अनि मैले त्यो बिहा कसरी भन्ने अब, मम्मीले त देखेको पनि हुनुहुन्न।
बुहारी देख्नु भएको छैन अहिलेसम्म?
अस्ति दुबईदेखि जाँदाखेरि पनि गएर भेट्नु भएन।